हजुर दादा, नमस्ते। दादा, यहाँ विशेष गरेर हाम्रो बहिनी याङ्जी डुक्पाको विषयमा सानो म तपाईँहरूलाई सूचना दिन चाहन्छु। र विशेष गरेर हाम्रो बहिनी याङ्जी डुक्पालाई फेरि पनि उसको त्यो प्रब्लम भइरहेको छ बिमारीमा। र विशेष गरेर आज डक्टर आउनुभएको थियो, साइकोटिक डक्टर पनि आउनुभयो, अनि न्युरोलोजीको सिनियर डक्टर आउनुभएको थियो, अनि न्युरो सर्जरीको पनि सिनियर डक्टर आउनुभएको थियो। र उहाँले बहिनीलाई हेरेर चाहिँ न्युरो सर्जरीले चाहिँ भन्नुहुँदैछ, बहिनीलाई चाहिँ अहिले चाहिँ अपरेसन गर्नु सक्दैन, अझै 6 हप्ता, 6 विक्स चाहिँ उहाँलाई यो ट्रिटमेन्ट गर्नुपर्ने भएको छ। र उसको बादमा मात्रै फेरि एकपल्ट फेरि एमआरआई गरेर मात्रै उहाँलाई अपरेसन गर्नु परेको छ। र बहिनीको हालत एकदमै अहिले फेरि प्रब्लम भइरहेको छ। उहाँको हातहरू अझ यहाँ हेर्नुहोस्, हातहरू एकदमै निलो, हातहरूमा एकदमै निलो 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 भएर अझै अझै कम्ती छ। यो हातहरू निलो हुनु कम्ती भइरहेको छ, निलो निलो हातहरू भइरहेको छ। मैले फोटो पनि क्लिक गरेको छु, डक्टरले पनि पुरा हेरेर जानुभएको छ। यो अर्को हात, यी हातहरू एकदमै निलो, हातहरू निलो भएको छ, एकदमै बेसी बेसी खिचिरहेको छ, बेसी खिचेको, शरीर पुरा खिचेको छ। यसो पेट पनि घरिघरि पुरा फुलिरहेको हुन्छ। अनि साह्रो हुन्छ, बोल्नुमा प्रब्लम, बोल्नु सक्दैन। कोही बेला बोल्यो राम्रै बोल्छ, कोही बेला एकदमै कस्तो बोल्नै एकदमै उसलाई डिफिकल्ट भइरहेको छ। अनि यसर्थ उहाँको अहिले अपरेसन हुन सक्दैन, उहाँ 6 महिना, 6 हप्ता बादमा मात्रै अपरेसन गर्ने डिसिसन गर्नुहुनेछ भनेर चाहिँ पुरा आज डक्टरहरू, सबै डक्टर आएर भन्नुभएको छ। साथै यहाँ बेङ्गलोरमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा संस्था खोल्नुभएको रहेछ, नेप इन्डिया भन्ने एउटा संस्था खोल्नुभएको रहेछ। उहाँबाट पनि प्रेसिडेन्ट सर राहुलजी आउनुभएको थियो, साथै म्याम दिप्ती छेत्री अनि म्याम श्रीजु गुरुङहरू आएर बहिनीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। साथै जनमुक्ति, सरी, जनशक्ति फाउन्डेसनबाट जुन चाहिँ सिस्टर लक्ष्मीज्यूले गर्नुभएको थियो, जुन चाहिँ फेसबुकमा हाल्नुभएको थियो, त्योद्वारा पनि भारतीय गोर्खा समुदाय सिङ्गापुरबाट चाहिँ 1,58,034 रुपिस सहयोग गर्नुभएको छ। र साथै मिडियालाई पनि मेरो हृदय धन्यवाद दिन्छु। फेरि पनि जतिजनाले पनि सहयोग गरिरहनु भएको छ, प्रत्येकलाई म धन्यवाद दिन्छु। अनि जतिजनाले पनि सहयोग गरिरहनु भएको छ, प्रत्येकलाई धन्यवाद दिन्छु। यहाँनिर हाम्रो बहिनीको अवस्था चाहिँ एकदमै फेरि खराब भएर गइरहेको छ, अपरेसन हुन सकेको छैन। डक्टरहरूले पनि धेरै कोसिस गरिरहनु भएको छ। यहाँ स्पेसल एउटा ट्रिटमेन्टहरू भइरहेको छ, मल्टी ट्रिटमेन्टहरू भइरहेको छ, एकदमै राम्रो ट्रिटमेन्ट भइरहेको छ, तर पनि उहाँको अपरेसन चाहिँ हुन सकेको छैन है। यहाँहरूलाई म सूचना दिन चाहन्छु।
म दिदी सुषमा छेत्री है। र आज सम्पूर्ण जति पनि हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुहुने है, लोकल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आज फेरि हामी तपाईँहरू समक्ष याङ्जी बचाउ अभियानको निम्ति केही अपडेट्सहरू लिएर आएको छौँ है। र आज याङ्जी सम्बन्धीमा कुरा गर्नुपर्दाखेरि तपाईँको हामीले धेरै ग्याप भयो बहिनी सम्बन्धमा हामीले तपाईँहरू समक्ष जानकारी नदिएको है। र यसरी नै तपाईँको हामीले दिन प्रतिदिन तपाईँको हामीले याङ्जीको पेज अनि मेरो स्वयंको पेजमा हामीले डेलीको अपडेटहरू दिइरहेका छौँ। र आज हामीले तपाईँको यसरी च्यानल मार्फत दिनेको निम्ति, आज अपडेट दिनेको निम्ति हामी तपाईँहरू समक्ष आएका छौँ है। र यस सन्दर्भमा हाम्रो के अरे याङ्जी सम्बन्धीमा के कस्तो खर्च भनौँ है, उसको अवस्था व्यवस्थाप्रति तपाईँको हाम्रो सुषमा दिदीले तपाईँहरू समक्ष केही कुरा राख्दै हुनेछ है।
नमस्कार, म सुषमा छेत्री। सर्वप्रथम सबैभन्दा पहिला चाहिँ धन्यवाद सबै मिडियालाई, जसकोद्वारा हामीले यत्रो मूल्य प्राप्त अब बाहिरबाट पनि गर्न सक्यौँ। अर्को कुरा, हामीले याङ्जी बचाउ अभियानमा धेरै नै अपडेटहरू दिइरहेको छ हाम्रो ज्योति भाइले। सबसे बेसी चाहिँ थ्याङ्क्स त म ज्योति भाइलाई नै छु। म जति निस्किनु सक्छु, उहाँ त त्योभन्दा बढ्ता निस्केर नै भाइले गर्दा नै यत्रो सफल हुन सकेको हो यो। र अल च्यानल्सलाई, हाम्रो दार्जिलिङको है, थुप्रै च्यानलहरूलाई नाम छुटेला, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, याङ्जीको सर्वप्रथम सायद सबैलाई नै उत्सुकता होला कि कस्तो होला, यत्रो हामीले पैसा दिएपछि उनीहरूको अपडेट पनि आउँदैन भन्ने एउटा मनमा जिज्ञासा भइरहेकै हुन्छ सबैलाई। र हाम्रो अलिक कतिवटा व्यस्तता पनि थियो यो विकमा, त्यसले गर्दाखेरि दिन नसकेको। र याङ्जीको स्थिति भन्नुपर्दा अहिले याङ्जीको चाहिँ अहिले फिलहाल चाहिँ डिप्रेसन या साइकेट्रिकको एउटा ट्रिटमेन्ट चलिरहेको छ। उनीहरूसँग हाम्रो उता डक्टरहरूसँग पनि जोगाजोग भइरहेकै नै छ हाम्रो। र याङ्जीलाई चाहिँ एउटा क्रोनिक साइकेट्रिक मेडिसिन या के एउटा ट्रिटमेन्ट चलाउँदैछ अरे भन्ने आज बिहान पनि हामीलाई अपडेट दियो, होइन भाइ? बिहान पनि दियो। पेसेन्टको अहिले हाल के छ भने आज फेरि उसको बोली हराएर गइरहेको छ। एभ्री डे उसको मतलब फिजिकल कन्डिसन चाहिँ घरि एकदमै राम्रो भएर जान्छ, घरि फेरि एकदमै स्ल्याक भएर जान्छ। र अब हातहरू पनि एकदमै निलो भइरहेको छ भनेर हिजो मात्र बिहान एउटा कति 30,000 समथिङको एउटा टेस्ट पठाएको छ अरे सेन्ट जोनबाट, न्युरोसर्जनले पठाउनु भएको छ र त्यो टेस्टको रिपोर्ट अब आएपछि आज भोलिमा रिपोर्ट आउँछ। तर अपरेसन चाहिँ फिलहाल अहिले 4-5 हप्ता गर्नु सकिँदैन भन्ने एउटा डिक्लेयर चाहिँ दिइसकेको छ उहाँले। र किन भन्दाखेरि चाहिँ उसको पहिला साइकेट्रिक जुन चाहिँ छ डिप्रेसन, त्यो ठिक गरेर 6 विक्स टाइम माग्नु भएको रहेछ डक्टरले र 6 विक्स पछि चाहिँ अपरेसनको एउटा डेट हामी तोक्नेछौँ भन्ने चाहिँ उहाँले डिसिजन दिनुभयो होइन त भाइ, त्यस्तो दिनुभएको छ।
हजुर हजुर हजुर।
र हाम्रो पास्टर जेम्स बमजन भाइसँग त डेली नै जोगाजोग हुँदैछ र याङजीसँग बात गर्नु सकेको छौँ, आज फेरि स्थिति अलिकति बिग्रेर गयो भन्दै थियो, बोल्नु सकेको छैन अरे भन्ने खबर पायौँ। र सेकेन्ड कुरा चाहिँ हाम्रो के छ भने जुन चाहिँ हामीलाई जति फाइनेन्सियल सपोर्ट गर्नेहरूमा है गर्दा गर्दा हाम्रो टोटल अहिले कलेक्सन चाहिँ अपरेसनको लागि चाहिँ भइसकेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद हामी दिन्छौँ। यो एमपी फन्ड सायद कसले गरिदिनु भएको, हामीले नाम सुन्दा यो हाम्रोबाट त भएको होइन, अप्लाई गर्नुभएको रहेछ पास्टर विमल भाइ र सुरजले होइन, फर्स्ट अप्लाई गर्नुभएको रहेछ। सेकेन्ड अप्लाई चाहिँ डोर्सबाट,
यो तपाईँको जुन चाहिँ अहिले भन्नुभयो नि, उहाँहरूसँग मङ्पुको चर्चको
हजुर मङ्पू लालुङ चर्चबाट चाहिँ यो अप्लाई गर्नुभएको रहेछ, जुन चाहिँ सक्सेस भएर आज एमपी फन्ड चाहिँ त्यहाँ पसेको छ भन्ने खबर चाहिँ पायौँ हामीले होइन त।
ज्यू डोर्सको पनि
डोर्सको टिचरले पनि यसलाई सहयोग गर्नुभएको रहेछ यो एमपी फन्डको लागि, धेरै धेरै धन्यवाद। यसले पनि यो हस्पिटलमा चाहिँ डिपोजिट भइसकेको छ भन्ने हामीले खबर पाएर आज हस्पिटलको जुन चाहिँ एडमिनिस्ट्रेटिभ उयो छ त्यसमा पास्टर जेम्स बमजन भाइ चाहिँ गएर बात गर्दाखेरि चाहिँ त्यो चाहिँ अलग्गै अपरेसनकै लागि राखिदिनु भनेर एउटा उहाँले डक्टरले पनि लेखेर दिनुभएको छ अरे, यस यो चाहिँ अपरेसनकै लागि हामी राखिदिन्छौँ भनेर दिनुभएको छ भन्ने हामीले खबर पायौँ, अघि अपडेट पायौँ। अर्को कुरा चाहिँ हाम्रो सिङ्गापुर इन्डियन गोर्खा कम्युनिटीलाई मरिमरि एकदमै धेरै धेरै धन्यवाद छ। हाम्रो गोर्खे जति पनि दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले 1.5 लाख रुपियाँ अस्तिको दिन हामीलाई हालिदिनु भएर पठाउनु भएको छ। उहाँहरूको सहयोगले पनि हाम्रो अपरेसनमा धेरै हेल्प हुन्छ। अर्को चाहिँ हाम्रो जनशक्ति फाउन्डेसनको लक्ष्मी बहिनीलाई, जसले चाहिँ गर्दा नै उहाँहरूसँग जोगाजोग गरेर हामीलाई यहाँनिर यो मूल्य अब सहयोग गर्नुभएको छ। र टोटल चाहिँ अहिले हाम्रोमा रहेछ 4,80,000, 4,80,000। तर अब यसमा एभ्री डेको एक्सपेन्सेस अलगै हुन्छ उनीहरूको है। र पनि धेरै धेरै धन्यवाद सबैलाई नै। र याङ्कीको यसरी नै हामी अपडेट गरिरहनेछौँ र उसको स्थिति, उसको हेल्थको लागि हामीले पास्टर जेम्स बमजन भाइलाई चाहिँ एकपल्ट दार्जिलिङमा बोलाएको छौँ, किनभने अझै 3 हप्ता जस्तै 4 हप्ता जस्तो चाहिँ याङ्जीलाई त्यहीँ राख्नुपर्ने स्थिति आएको कारणले बमजन भाइलाई यहाँ बोलाएर उसको टोटल डकुमेन्ट र जति पनि छ मेडिकल डकुमेन्टहरू लिएर हामी एकपल्ट फेरि च्यानल मार्फत तपाईँहरूलाई जनाउनेछौँ। र हाम्रोबाट धेरै धेरै धन्यवाद छ सबैजना जतिजनाले चाहिँ सहयोग गर्नुहुँदैछ याङजीलाई, त्यसको लागि चाहिँ मरिमरि हाम्रोबाट एकदमै धन्यवाद छ।
अन्त अरू कुरा के हुन्छ भनेदेखि यसमा जति पनि हामीले डेलीको अपडेट कतिवटा कुराहरू हामीले क्यासको कतिजनाले तपाईँको यसमा 1000 रुपियाँ मानिलिनुहोस्, जति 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 पनि तपाईँको के अरे यहाँ सहयोग राशि हामीलाई पठाइरहनु भएको छ, हामीले तपाईँहरूलाई तपाईँको बारम्बार भनिरहेका छौँ कि हजुरहरूले जति पनि के अरे पैसा तपाईँको सहयोग गर्नुहुन्छ है, र त्यो चाहिँ तपाईँहरूले विशेष गरेर चाहिँ के हुन्छ भने त्यसको स्लिप चाहिँ हामीलाई कृपया गरेर हामी किन हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू हामीले हाम्रो स्क्रिनमा तपाईँको फ्ल्यास गरिरहेका छौँ है, हामीलाई तपाईँहरूले त्यो जुन चाहिँ स्लिप चाहिँ तपाईँले हामीलाई पठाइदिनु भयो भनेदेखि चाहिँ के छ भने भोलिको दिनमा यो जुन चाहिँ हिसाब छ तपाईँको, हामीले तपाईँको जुन चाहिँ एकदमै हामीले ऐना जस्तो छर्लङ्ग पारेर हामीले काम गरिरहेका छौँ र जुन चाहिँ त्यो चाहिँ हामीले डेलीको अपडेट हाम्रो तपाईँको जुन याङ्जी बचाउ अभियानको हामीले एउटा के भन्छ पेज पनि हामीले खोलिदिएका छौँ र स्वयं म त्यसमा मेरो पनि एउटा पेज छ त्यसमा है, त्यो पेजमा हामीले डेली अपडेट दिइरहेका छौँ, कतिले कति हालिदिनु भयो, कतिले कति पठाइदिनु भयो होइन।
दिनुभएको छ। काम गरिरहेछौँ।
त्यसो गर्दा चाहिँ हामीले के हुन्छ भनेदेखि चाहिँ भोलिको दिनमा हामीलाई हर हिसाब हजुरहरूले देखाउन र हजुरहरूले देख्नुमा पनि कतिवटा याङ्जीको हामीले डेली तपाईँहरूलाई हामीले के अरे यसरी च्यानलमा बसेर अपडेट दिनु सक्दैनौँ। हामी सानसानो कतिवटा उयोहरू पनि सबै हामीले के गरेको हुन्छौँ त्यो पेजमा हामीले अपडेट गरेको हुन्छौँ होइन। त्यसमा तपाईँहरूले तपाईँको के भयो त्यसमा हेर्नु सक्नुहुनेछ है। र फेरि पनि तपाईँहरूलाई बिन्ती गर्दछु कि जो जतिले जहाँबाट पनि तपाईँले त्यो जुन चाहिँ सहयोग राशिहरू तपाईँले पठाइदिइरहनु भएको छ, कृपया तपाईँहरूले हामीलाई जुन चाहिँ हाम्रो नम्बर छ, दिदीको नम्बर या मेरो नम्बर हामीले तपाईँलाई फ्ल्यास गरिरहेका छौँ, उक्त तपाईँको जुन चाहिँ दिएको राशिको जुन तपाईँको चिट चाहिँ हामीलाई तपाईँले कृपया वाट्सएप दियाजाओस् भन्ने चाहिँ हामी सम्पूर्ण दर्शक हाम्रो याङ्जी बचाउ अभियानको निम्ति उत्रिनु भएको सम्पूर्ण महानुभावहरूलाई हामी यही नै आह्वान गर्दछौँ।
वाट्सएप गरिदिनु।
हवस्, धन्यवाद। हजुर।
अर्को कुरा चाहिँ के छ भने बारम्बार हामी यही नै जनाउँदैछौँ कि हामीले क्यास अमाउन्ट कसैले पनि लिएको छैनौँ, यो चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ पछि नहोस् भनेर। र याङजीको स्वयं अकाउन्टमा नै जतिले पनि हुन्छ सहयोग गरिदिने र जसले पठाउनुहुन्छ, भाइले भनेको जस्तै एउटा स्लिप चाहिँ भाइलाई वाट्सएपमा हुन्छ कि मलाई पठाइदिनु भने चाहिँ हामी त्यो याङ्जी बचाउ पेज अभियानमा हालिदिएपछि चाहिँ त्यो चाहिँ एकदमै हिसाब भाइले भन्छ क्लियर, एकदमै क्लियर बस्दछ भनेर चाहिँ हामी फेरि पनि यहाँबाट है अपिल गर्दछौँ।
फेरि एउटा तपाईँको, मैले एउटा अस्ति पनि तपाईँलाई छुट्नु गएछ, यो तपाईँहरूलाई म एउटा पेपर मार्फत पनि देखाइरहेको छु तपाईँ है। जुन चाहिँ बम्बईबाट हाम्रो जुन चाहिँ अब त्यहाँ हाम्रो कुक भाइहरू हुनुहुन्छ है, बम्बईबाट तपाईँको उहाँहरूले तपाईँको 50, 60, 20 रुपियाँ, एकदमै सानो एमाउन्ट अब के अरे उहाँहरूले कलेक्ट गरेर मलाई 3000 रुपिस उहाँहरूले मलाई पठाइदिनु भएको छ होइन। जो आजसम्म मेरो पकेटमै छ तपाईँको त्यो पैसा है। मैले तपाईँको त्यो उता हालिदिनु सकेको छुइनँ र आज म हालिदिँदैछु है। र बम्बईको जो हाम्रो गाउँको सानो भाइ हुनुहुन्छ सपन सेवा है, सपन सेवालाई पनि तपाईँको यस उसको निम्ति चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हँ?